नमस्ते। सिग्रु अथवा चाहिँ मोरिङ्गा, जसलाई सजीवन भनेर पनि जानिन्छ, बुझिन्छ र यो आजभोलिको धेरै लोकप्रिय चाहिँ पनि छ भनेको सबैजनाले यसको प्रयोग पनि गर्नुहुन्छ। यसका धेरै फाइदाहरू छन्। यसका धेरै फाइदाहरू हुँदाहुँदै पनि यो चाहिँ कफवात शामक हो। यस कारणले पनि वातजन्य रोगमा र कफजन्य रोगमा यसको प्रयोग हुने नै भयो र यसका यति धेरै फाइदा हुँदाहुँदै पनि यसका केही बेफाइदाहरू छन्। अथवा तपाईँले यो अति मात्रामा सेवन गर्नुभयो भने यसले चाहिँ विभिन्न पित्तजनित रोगहरू ल्याउने गर्छ र यदि तपाईँलाई पित्तजनित समस्याहरू छन्, जस्तो हाइपर एसिडिटीको समस्या छ, त्यस्तै गरेर चाहिँ दाह, शरीर चाहिँ पोल्ने समस्या छ, रक्तपित्त अथवा शरीरका विभिन्न स्थानबाट चाहिँ रगत बग्ने खालको समस्याहरू छ, ब्लिडिङ डिसअर्डर्सहरू छन्, त्यस्तै गरेर चाहिँ पित्त प्रकृतिका व्यक्तिहरू भनिहालेँ मैले र वृक्क विकार अथवा चाहिँ मृगौलाका कुनै पनि प्रकारका समस्याहरू छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ मोरिङ्गाको सेवन गर्दा अलिक विचार पुर्याउनु पर्ने हुन्छ। यदि त्यसो गर्नु भएन भने यसबाट यो धेरै सेवन गर्दाखेरि पनि धेरै शरीर पोल्ने समस्याहरू, विभिन्न ब्लिडिङ डिसअर्डर यिनीहरू चाहिँ हुन सक्छन्। यस्तो हुँदाखेरि चाहिँ यसबाट भएको समस्या हो भन्ने यदि थाहा भयो भने त्यसलाई हटाउनलाई चाहिँ के गर्न सकिन्छ त्यस विषयमा कुरा गरे त। यदि यसबाट उत्पन्न भएको विकारलाई हटाउनलाई हामीले पित्तशामक द्रव्यहरूको प्रयोग गर्नुपर्छ। पित्तशामक द्रव्य भन्नाले पित्तलाई शमन गर्ने खालका ती भनेका जस्तै दुधको प्रयोग हामीले गर्न सक्छौँ, त्यस्तै गरेर घिउको प्रयोग हामीले गर्न सक्छौँ, विभिन्न मिश्रीहरू, चिनीको प्रयोग हामी गर्न सक्छौँ, मिश्रीको प्रयोग भनिहालेँ मैले, यस्ता खालका द्रव्यहरूको प्रयोग गर्न सक्छौँ र सँगै चाहिँ तपाईँले प्रशस्त मात्रामा पानी पिउने पनि गर्नुपर्छ। यदि चाहिँ मोरिङ्गा धेरै मात्रामा तपाईँले सेवन गर्नुभएको छ भने यस्ता खालका लक्षणहरू देखिन सक्छन् अथवा यस्तो खालको समस्या भएमा यसरी मैले भने जस्तो घरेलु उपाय अपनाउनु हुँदाखेरि यो समस्या ठिक भएर पनि जान्छन्। धन्यवाद।